दर्शकबिन, हामीले सोचेका थियौँ कान्छी सिरियलमा कान्छीको कान्छो भाइको विवाह भाँड्न को आइन् त भन्ने कुरा अहिले भने खुलासा भइसकेको छ। त्यो को हुन् भन्ने कुरो सम्पूर्ण जानकारी तपाईहरूलाई यस रिभ्यू मार्फत तपाईहरूलाई दिनेछौँ। भिडियोलाई भने अन्तिम समय हेर्न नभुल्नुहोला। हो दर्शकबिन, कान्छी भने आफ्नो कान्छो भाइको विवाहमा सहरबाट तयारी भएर कान्छी सागर र कान्छीको ठुल्दाई गाउँ आइपुगिसकेका छन्। तसर्थ गाउँ आएपछि सम्पूर्ण विवाहको लागि तयारी गरिसकेपछि बेहुली लिनको लागि सागर र सागरको ससुराबा लगायतका 5-6 जना टोली बेहुलीको घरमा जनता गएका थिए। तसर्थ जनता गइसकेपछि सामान्य तरिकाले विवाह गर्नु पर्यो भन्दै बेहुलीको बुवा भने धेरै रिसाएको र टिकाटालो गरिदिँदा पनि खुसी नभइकन रिसाउँदै आफ्नो छोरी ज्वाइँलाई टिकाटालो गरेर छिटो लिएर गइहाल, मैले भने जस्तो विवाह गरेको भए पो म खुसी हुनु भनेर रिसाएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो भने यही कुरामा सागरले बेहुलीको बुवालाई सम्झाइरहेको हामीले देख्न सकिन्छ। सागरले बुवा यस्तो कुरा नगर्नुहोला, जे जस्तो भए पनि आफ्नो छोरी हो, त्यसैले टिकाटालो गरेर दिने बेलामा त छोरीलाई खुसी बनाएर पठाउनु पर्छ नि, यसरी रिसाएर हुँदैन, हजुर भनेको एउटा गार्जियन र अभिभावक मान्छे हो, त्यसैले नरिसाउनु होला भनेर सागरले यस खालका कुराहरू सम्झाउँदै थिए। तसर्थ बेहुलीको बुवाले छिटो छिटो लिएर गइहाल, मेरो आँखा अगाडि यसलाई नराख भनेर रिसाएर घरभित्र पसेको दृश्य हामीले देख्न सकिन्थ्यो भने सारा जनताहरूले कान्छा र कान्छीलाई त्यहाँबाट लिएर घरमा आउँदै गर्दा बाटोमा भने विभिन्न काठहरूले बार बारेर विभिन्न पम्पलेटहरू टाँसेर यो बार तोडेर अगाडि नबढ्नुहोला, अन्यथा राम्रो हुने छैन भनेर पम्पलेटमा लेखिएको थियो। तसर्थ पम्पलेटमा लेखिएको कुराहरू पढेर सबैजना दङ्ग र छक्क परेका थिए। त्यसपछि कान्छीको ठुल्दाइले ठुलेले त्यो बार भत्काउन अघि बढेका थिए, तर ठुले भने होइन कान्छा, मलाई त डर लाग्यो, म त भत्काउँदिनँ भनेपछि कान्छो अगाडि गएर त्यस बारको पम्पलेटहरू फाल्न मात्रै के खोजेका थिए, पख्नुहोस् त्यो पम्पलेट नफाल्नुहोला भनेर उताबाट एउटा केटीको आवाज आउँछ, जुन केटी थियो त्यस कान्छोको पहिले भुपु गलफ्रेण्ड हो। दर्शकबिन, यसरी विवाह भइसकेपछि जनता लिएर बाटोमा आउँदै गर्दा कान्छाको भुपु गलफ्रेण्ड आएर बाटो छेकेकी छिन् र कान्छाको विवाह भाँड्न लागेका छन्। हो दर्शकबिन, तपाईहरूलाई के लाग्छ, के कान्छाको भुपु गलफ्रेण्ड आएर के अहिले विवाह भइसकेको टिकाटालो भएर घर ल्याउँदै गरेको कान्छा र कान्छीको सम्बन्धमा के दरार उत्पन्न होला त, के होला त दर्शकबिन? त्यो थाहा पाउनको लागि भने पक्कै पनि हामीले अब आउने नयाँ कान्छी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस कान्छी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।